सो गाइस हेर्नुहोस् है, दसैँ लागेको छ, मान्छे घरमा मासु पाक्छ, हाम्रो घरमा करेला। कस्तो लाग्छ तपाईँलाई करेला पकाएर?
मिठो।
दसैँ लाग्छ मान्छे घरमा मासु पाक्छ, हाम्रो घरमा करेला पाक्छ। यी अनि पाक्छ यो के भन्छ यसलाई, पापड, पापड करेला भात।
Let's get it crunk up on that fun up on up in this dancery. We got y'all open, now you're.
So guys होइन, म चाहिँ पुरै रेडी भइसकेँ, कालो सर्ट, सेतो प्यान्ट, कालो जुत्ता लाएर, कपाल कोरेर, घडी यत्रो भइराख्नु पर्छ र रेडी भइसक्यो होइन। मामुको मोबाइल उता छ, मामुको सल त्यहाँ छ। मामु कहाँ हुनुहुन्छ? मामु उता पर ठुलो मामु कहाँ जानुभएको छ? किन भन्दाखेरि यो साग कि के लिन जानुभएको अरे, हिँड्ने बेलामा के के लिनु पर्यो, जानुभयो। अब 5-10 मिनट आउनुहुन्छ, 5-10 मिनट हामी यहाँबाट निस्किन्छौँ। अटोको पर्खाइमा बसिरहेको मान्छे अटो आउने कुरै गर्दैन। गाह्रो त हामी पर्खिनेवालालाई पो छ त हौ, साह्रै गाह्रो छ। जानु छ, यसो लाउनु छ होइन, यसो लाउनु छ, अब टिका लगाएर अब आउनु छ। जानलाई अब अटो नै आउँदैन, अब टिका कसरी लगाउनु हो? गाह्रो त त्यहाँ पो छ त, टिका लाउनु पर्ने। गाह्रो चिलाउँदैछ मेरो, फेरि मच्छर टोक्यो जस्तो लागेको छ। हिँड्न चाहिँ हिँड्ने भएर घर बिर्स्यो नि छैन फेरि, कहाँ हो कहाँ, घरै भुल्यो अनि घरै एउटा घरमा गएको अर्को घरमा पुगिन्छ। को हो को? आज भान्सा खारै मोटाउँछ, आज भान्सा खारै मोटाउँछ,
के
टिकटक बनाउन थालेछ।
बनाउँछ टिकटक।
ए युट्युब
टिका हेरेको नि झर्ने छ कि छैन भनेर,
म अहिले नजर नै लगाइदिन्छु पख, यहाँनिर मजाले लगाइदिन्छु रातो ल।
आद्रो नसुते भन्दै।
आउँदैन नि मलाई पढ्न त फेरि,
त्यो त मलाई पनि आउँदैन नि, पढ्नु पर्दैन, आवश्यक छैन।
मलाई पनि आउँदैन। म त
नभए बाहुन बोलाउनु नपढ्नु पर्छ भने त।
अब पछि बिहेमा मात्रै भन्छ है।
अब बेमा अब बाँचिरह्यो भने बे पनि भेटिन्छ सबैले।
बिहेमा त टाढा छैन, आइपुगिन्छ।
कोनी निम्त्याउँदा पनि आउँदैनन् र त।
अब चाउचाउ खानुपर्छ।
अब त्यतिखेर त कान्छी हामी झनै मरेको थियौँ त। त्यो सुन्ताले भन्न मैले नानी जान तल कान्छी रिसाउँछिन् भने म जान्छु, म भन्छु ल मम्मी गर भने।
के मेरो व्रत भन्न?
अँ व्रत आउन पाएँ त म
ए आउनु भएन त्यो त थाहा छैन मलाई,
सुनिता मात्रै,
ज्वरो आएर झन्डै मरेको थियौँ हामीहरू।
नआएको त थाहा छैन मलाई पनि, आउनु भएको छैन भनेर त थाहा छैन।
सुनिता आएको छ।
अनि सुनिता चाहिँ आइ नि, आइ नि सुनिता।
को हो सुनिता?
सुनितालाई सम्झिनेलाई नि फोन गरेको थिएँ मैले, उसलाई गर
को हो सुनिता?
भन छोरी जेठी छोरी सुरुङ्गादेखि आएकी त
छोरी जेठी छोरी ज्वाइँ आएको थियो।
खै को को पो आउनुभयो, को को आउनु भएन, त्यत्रो भिडभाडमा कतिलाई चिन्नु हो म पनि।
चिनेर पनि साथ दिनु पर्यो होइन।
हाम्रो मावलीपट्टिका मान्छे चिनेर साध्य हुन खाएको छैनन्।
छैन छैन साथ।
अहिले रिसाउँछन् फेरि।
बोलाउँदा कान्छी।
चाउचाउ खाँदा खाँदै निन्द्रा लाग्यो मलाई त।
अस्ति औँसीकै दिन गएको थिएँ, भ्याइसक्यो होला भन्दै हुन्थ्यो। पहिलाको पनि बाँकी नै थियो।
त यहाँ
नि
अनि भान्साले पहिलोचोटि हो त टिका,
पहिलोचोटि हो, पहिलोचोटि हो
पहिलोचोटि हो त टिका। यसो
तपाईँ भान्सा।
म त उहिले लगाएर सालेको थिएँ।
ए
बिहे गरेको मान्छे म पनि पहिल्यै होला।
पढ्न आउँदैन नानी,
मनमनै भन्नु न
पढ्न आउँदैन। अब राम्रो होस्, राम्रो राम्रो भएको देख्न पाइयोस्,
सुख शान्ति रहनु।
सुख शान्ति सबैभन्दा ठुलो रोग नलागोस्।
नलागोस् बोकेर हिँड्ने
पछाडि भन्नु
रोग बोकेको चाहिँ फ्याँकिहाल्नु छिटो छिटो। कसले फोन गरेर भए त हिँडेको छ, गोमाले कहाँदेखि पुगेर गरी होला।
अरब्य म पनि लगाएँ टिका ल,
ल अलिकति कपाल गरिदिनु त।
मै गरिहाल्छु नि त।
निधार त कत्रो रहेछ नि, कपालले छोपिएको रहेछ नि त नि।
हो नि, मेरो निधार ठुलो छ।
निधार ठुलो हुनु त साह्रै भाग्यो भने पो हुन्छ त।
खै भाग्य ठुलो छ भन्छन् मान्छे, निधार ठुलो छ।
अनि भर्खर कमाउने बेला हुँदैछ, बिस्तारै सानै छौ नानी, अब भोलि पर्सि कमाउने गर्ने बेला आउँदैछ हो कि
पाइहाल्यो त हुन्थ्यो नि, अहिले नै कमाउन पाइहाल्यो हुन्थ्यो।
को भए
म
पछि गरिहाल्छ नि मलाई।
हजुर,
हेलो मेरा
टिका लाउँदैछ हामी।
भान्जालाई
ओइ
लु बोलाइछु ल त।
नमस्कार, भाग्यमानी भए।
दसैँको टिको बगेर गयो सरर
हामी भर्खरै
आएकै छ होला होइन खै।
आइ त गयो।
होइन अघि गोमाले अलिक उ गर्छिन् नानीको, गोमाले कि गिलो अलिक खुवाएछिन् क्या।
भर्खरै भन्दा पनि आधी घन्टा जति भयो होला हौ। बहिनी आयो।
यही बाटोबाट आएको अनि यो बाटोबाट त पुलबाट उता सोत्तो छेद्दाखेरि उता एकजना घर खोजेको अर्कोजना घरमा गइयो। तर रमाइलो भयो अर्कोजना जाँदाखेरि।
अहिले त घरै देखिँदो रहेछ
अन्त घर पनि देखिन्छ त्यहीँबाट। त्यतिखेर झ्यास थियो कि झ्यासले घर देखिँदैन थियो।
त्यो सेतो घरको त
आज चाहिँ यता माथि संसारतिर दसैँ मनाइयो, रमाइलो भयो। आजलाई चाहिँ यति नै हो। अब आज टोका पुग्यो होला, अब टोका पुग्यो, टोकन पुग्यो आजको।
होला।
अब भोलि भोलि कता जाने हो?
भोलि
आजलाई यति नै, अब सिधै भोलि भेटौँ। So guys, this the next day भन्न मिल्दैन होइन। मेरो हाइट कस्तो ठुलो, मामुको पनि ठुलो रहेछ हेर, बच्चा जस्तो देखिन्छ, बच्चा बच्चा। आया भोलि कता जाने हो? तल भोलि मामाले जाने तलतिर होइन, तल तल खरेलको सन्तानमा जाने, खालबारीमा खरेलको सन्तानमा जाने हो।
तल खालोबारीतिर खालबारी हो।
खरेलको सन्तान होइन,
डिम्पल डिम्पल गालामा
डिम्पल पर्दैछ मामुको नि, मेरो पर्दैन। कपाल हेर नि मेरो कपाल, छ्या छ्या छ्या, कपाल मात्रै हिँड्दैछु बाहिर। अनि बोट आज देख्दैछु म, के अरे अमृतसर अरे। धेरै धेरै सहरमा बस्न थालियो कि कुचो बगाने बोट आजै देखेको छु म। यो हाम्रोतिर छैन होला त, तलतिर त। हामी ठ्याक्कै अहिले कहाँ छौँ भनेर भन्नु पर्दाखेरि ठ्याक्कै यो हाम्रो कृष्ण मन्दिर छेउमा छौँ। यताबाट जाँदाखेरि संसारे बस स्ट्यान्ड पुगिन्छ, अनि उताबाट जाँदाखेरि संसारे चोक पुगिन्छ, अनि त्यहाँबाट अलिक तलतिर जाँदाखेरि हाम्रो अर्जुनधारा मन्दिर पुगिन्छ। अनि यो बाटोबाट सिधै पछाडि सिधै पर जाने हो भने चाहिँ ठ्याक्कै हाम्रो के पुगिन्छ भन्दा झिल पुगिन्छ। हामी सबैको सिमानामा छौँ, बिचमा। अब यहाँ अटो आउनुहुन्छ, अटोलाई पर्खिन्छौँ अनि अब ठिकठाक घर जान्छौँ। ठ्याक्कै अटो पनि आयो, अब अटोमा जाने, अब घर जाने। अनि
भाउजूले बसु कि बसु भात खाएर जानु भन्दै हुन्थ्यो। ए नखाने हो जाने भनेर हिँड्यो।
अब हामी भोलि ठ्याक्कै, अब हामी भोलि
के को है रसोई हान्यौँ क्या हो?
को हो त्यो? गइहालेछ त्यहाँ, नआउँदाखेरि गाह्रो पर्थ्यो।
त मैले पनि हानिदिउँ क्या हो।
अब भोलि ठ्याक्कै तल मावला जाने, दुई तिन घर छ तल पनि मावलामा
भोलि भ्याइन्छ हामीलाई उँधो उडाउनु,
के गर्नु?
उता उडाउन भ्याइन्छ भोलि
उँधो उडाउन
कहाँ?
तल जानु छ खालबारीतिर
खालबाडीतिर।
कहिले?
भोलि।
ए कति बजी
अब कति बजी निक्लिन्छ?
तपाईँलाई फोन गरिहाल्छु नि।
कहाँ खालबारी भनेको?
त्यो माइतदेखि माथिल्लो हो, पहिला पुर्याउनु भएको थियो नि एक ठाउँ।
ए त्यो मराउ मराउ भएको ठाउँमा?
हो त्यतै गएकै छुइनँ नि त अस्ति।
अँ त्यहाँ उता जानुपर्छ।
अनि यताबाट भाउजूहरू पनि आउँछन् अरे होइन।
अँ, यता यहाँबाट?
हिँड्न आँटेपछि म फोन गर्छु भनेको छ होइन।
अँ
अँ
अनि ल ल भनेको छ। अनि त्यहाँ आएपछि त अनि चारैजना त्यही अटोमा गएपछि उनीहरू दिइहाल्छन् होइन।
कार्की डाँडा अरे,
अँ,
कार्की डाँडा। अब भोलि खालबाडी जाने,
के गरेर ल्याउँछ हौ गाडी?
खालबाडीमा खरेलको सन्तानलाई भेट्ने गर मार्छन् हौ।
के गरेर थपेको छ यो गाडी?
सानो बाटोमा ओभरटेक गर्नुपर्ने मुर्दानलाई।
हो त्यसै गर्छन् र त मर्छन् त उतानिरै। आफ्नै
खासमा त यो वान वे हो, इन्डियाको हो भने त वान वे हो यो। इन्डिया भन्दा बाहिर देशको इन्डिया भन्दा। अब भोलि ठ्याक्कै अघिदेखि भोलि भेटौँ भोलि भेटौँ भन्दै राखिरहेको छु म भिडियो स्याट स्याट गरेर, तर म भर्खर घरमा आइपुगेँ। अब भोलि तल जानुपर्ने छ होइन। भोलि लुगा कुन लाउनु थाहा छैन। अब यो लुगा त यो लुगा लगाएछ भन्दा यो लुगा फोहोर भयो, यसै त्यहाँ रातो लागिहाल्यो टिका मजाले। दसैँ लागेपछि टिका लाग्नु त सामान्य कुरा हो, लुगा पो भोलि कुन लाउनु दुविधामा पऱ्यो।
म त यही
अब म लुगा भोलि कुन लाउँछु भनेर म तपाईँहरूलाई अब भोलि नै देखाउँछु, त्यही भएर भोलि नै भेटौँ ल। छि कति नराम्री हाँचे भयो अरे। जान ठिक्क रेडी भएको हामी अटो पर्खेर बसेको, पक्कै फोन लाउँदै हुन्छ होला अटोले के को नि त्यसै गर्नु। हामी जान रेडी भयो। आज चाहिँ दोस्रो दिन, this is the next day. लुगा पनि अर्को लागि हिजोको लुगा यहाँ छ, आजको लुगा यो हो, तर यो लुगामा किन चित्त बुझेको छैन, चित्त नबुझ्यो नि पित्त दुखाउनु हुँदैन। राष्ट्रिय आपतकालीन कोसीको सबैवटा गेट, सबै गेट खोलेछन् हौ। ए
मानेको नि।
होइन, खानै नखाइ हिँड्नु भएको कि दाजुभाउले चाहिँ कसले खाने भनेर होला।
अनि त्यसो गर्दा गर्दै 10 बजी राति त आयो नि, कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो नि हौ। अनि छैन अरे पुऱ्याइदिनु न भने कि
भइगयो त, 2 दिन लाउन पाइयो भने पनि
घाँस राख्नु।
टिका लाएर टिका लाउन हिँडेको दिन पनि यस्तो दामी भएको छ।
कस्तो राम्रो भएर
तर सामान बोकाउनु भयो नि मलाई सामान बोकाउनु भयो नि त, यसरी
बोक्नुपर्छ त छोरो।
सामान बोकाएर केही छैन हो। जहाँ चाहिँ हिँड्ने कहाँ हिँडेको, मुसाफिर भएर
हजुरआमाको घर
भिडियो गर्नु पऱ्यो नि दसैँको बेलाको त भिडियो अर्को पालि होला नहोला, फेरि जुठो पर्दैन सिधै जान्छ गाडी हाई भन्दै जाँदै हुन्छ उता ठुमुक ठुमुक गर्दै होइन। अनि अर्को पालि जुठो लाग्यो भने त यही भिडियो हेर्दै बस्यो भने चित्त बुझाउनु पऱ्यो नि अब यही भिडियो हेर्दै। अर्को पालि खोइ कुन चाहिँ खुस्किहाल्यो भने त लाइनमै हुन्छन् फेरि कतिजना, भरे आफै खुस्किन बिर्सेन
भरे के जानु भन्न सकिँदैन होइन।
बिरालो हो क्या
होइन। कहिले पुग्नु हो, पुग्न चाहिँ
ऊ त्यहाँ अब पुगिहाल्ने त यतापट्टि।
त्यहाँ गएर टिका लगाएको भिडियो बनाउन लाउनुपर्छ एकजना कोहीलाई। यसपालि टिका लगाएको ज्येष्ठ नागरिकलाई रमाइलो हो। ज्येष्ठ नागरिक बस्ने ठाउँ अरे यो चाहिँ। म पनि आएर बस्न थाल्नु पऱ्यो भोलिदेखि
भोलिदेखि भान्जा पनि आएर बस्ने त्यहाँ।
दामी देखिएको छ मेरो।
ज्येष्ठ नागरिक। हामी ठ्याक्कै कहाँ गएको अरे अहिले, कसमा पो लाग्यौँ अरे हामी अहिले, कसमा लागेको अरे हामी?
अहिले अब हामी अन्तरेकाको ठाउँमा
अन्तरे काका, अन्तरे काकाले आइज नाति भन्यो भने छैन हामी। ए पुगिन आँट्यो त अब।
ऊ त्यहाँ यतापट्टि यतापट्टि
अँ आइपुगिहाल्यो।
चिरायुरस्तु गौहस्तिवादि धनधान्य समृद्धिरस्तु ऐश्वर्यै फलमस्तु रिपुक्षस्तु सन्तान शाखा सततं हरिभक्तिरस्तु। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री सोहा शोधा नमोस्तुते। ओम आयुत्रणसुते श्रियन्त दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गति तपाउने मानंस दुर्योधने शौर्यां शान्तनवे बलं च हलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायण। ओम स्वस्ति क्षितकुशलमस्तु चिरायुरस्तु गौहस्तिवादि धनधान्य समृद्धिरस्तु ऐश्वर्यै फलमस्तु रिपुषे अस्तु सन्तान शाखा सततं हरिभक्तिरस्तु। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। हरि ओम आयुत्रणसुते श्रियन्त दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे गति समाउने मानंस दुर्योधने शौर्यां शान्तनवे बलं च हलधरे सत्यान्त कुन्ती सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणी। स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गौहस्ति बाजी धनधान्य समृद्धिरस्तु। एउटा पनि अडिकन भइरहेको छ त।
त्यो अर्को अक्षता भयो के सुकेर।
ऐश्वर्यै फलमस्तु रिपुक्षयस्तु सन्तान शाखा सततं हरिभक्तिरस्तु।
यहाँ माछा किनेर खाँदैन, पकडे छैन त्यहाँ परतिर। माछा किनेर खाने यहाँ धान हालेपछि पानी हाल्नु, पानी आएको हुन्छ, पानी आएपछि अनि माछा लगो थापो खायो।
हो के
ठुलो राखेको।
अब टिका लाएर मावली घरतिर लागिँदैछ है, मावली घरतिर। आएछ राखेको त बिग्रिँदैन नि त चिसो भएपछि त।
हाम्रो मामा माइजू दुईजना माइजू, एक मामु, बहिनी, आमा बुवा सबै 1 2 3 4 5 6 7 जना टिकटक बनाइछन्। कति बनाएका हुन् यिनीहरूले। कहाँ छ झोला? ल नले पानी चाहिँ अलिक रह्यो हौ, पानी धन्नै रह्यो अलिकति, नभए माइतीको पानीले कुटिसक्छ चेलीलाई,
उठ्छ
डर दुख्छ फेरि कुटो भने त। यहीँबाट जाने
फेरि
ल हो, हिँडाइ हिँडाइ टिको टाल्न हिँडेको मान्छे हिँडेको हिँडेको पो छौँ त आज हामी।
कता यताबाट जानु र फेरि हेट नजाउँ
अटो चाहिँ आउँछ, अब खाली छ कि छैन फेरि? अटो भेटिएको सूचना, खाली अटो चाहिँ तपाईँकै मात्र भेटेको फेरि यहाँ। अहिलेसम्म तपाईँकै मात्र खाली भेटेको अटो, नभए त कोहीमा दुईजना, कोहीमा चारजना, कोहीमा पाँचजना, आटी नआटी थियो एउटै धन्नले एकजना अटो।
खाँदै आउनुभएको र।
आज र भोलि होला
आज र भोलि त्यही पनि चलिरहन्छ, अटो त भरिरहन्छ। आज र भोलि खाली नै भए पनि
पानी परे यस्तो छ।
पानी त्यस्तो छ। ओ बारामुनिको खोला त साह्रै रमाइलो पो रहेछ त, माछै माछा हुने, अटोबाट पनि उत्रिने, यहाँबाट लखर लखर लाग्ने हो हामी चाहिँ होइन, लाग्ने चाहिँ लखर लखर लाग्ने हो। पानीले कुट्ला जस्तो छ, माछा पानीले कुटाउने। हामी चाहिँ घर आइपुगेको अवस्था, मुखै अड्क्यो मेरो त बोल्दा बोल्दै। हामी चाहिँ घर आइपुग्यौँ होइन। मम्मीले उता परबाट हेरेर मुस्कुराउँदै हुन्छ, मुस्कुराउनु भनेको साह्रै राम्रो कुरा हो। आज टिका यति नै राखौँ, अब ठ्याक्कै टिका भोलि, आजको टिकालाई बिदा गरौँ होला। टिका बाई बाई, टिका बाई बाई।
हो ना, नाना सेवा रो कि सेवा हो।
ल अब भोलि भेटौँ ल।